अहिले नेपालमा बालबालिकाको अधिकारको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ बाल अधिकार सबभन्दा पहिला त बाल अधिकार सबैको सरोकारको विषय भएको छ। विगतमा जति बेला हामी नेपालमा बाल क्लबहरू खोल्दै थियौँ, सुरुवात गर्दै थियौँ, म 2048 सालतिर नेपालमा बाल क्लबको आवश्यकता छ, बाल क्लबहरू स्वतःस्फूर्त रूपमा सङ्गठित हुन पाउनुपर्छ भनेर हामीले कुरा गरिराख्दाखेरि चाहिँ यो बालबालिकाको पनि अधिकार हुन्छ र बालबालिकाहरूले पनि सङ्घ संस्था खोल्न पाउनुपर्छ र अनि बाल अधिकारको विषयमा त वयस्कहरूले कुरा गरिदिने हो, बालबालिका स्वयं कुरा गर्ने होइन भन्ने थियो भने अब आज चाहिँ बाल अधिकार सबैको सरकारको विषय भएको छ। संवैधानिक रूपमा पनि बाल अधिकारको विषय हाम्रो संविधानको धारा 39 मा संवैधानिक हककै रूपमा चाहिँ बालबालिकाको कुरा र संवैधानिक हकको रूपमा बाल सहभागिताको अधिकारको समेत सुनिश्चित भएको छ। हाम्रा विभिन्न नीति ऐन कानुनहरूले चाहिँ बाल अधिकारको विषयलाई प्राथमिकतामा राखेका छन् र त्यति मात्रै होइन, 753वटा स्थानीय तह छन्। त्यो स्थानीय तहहरूको आफ्नो नीति कार्यक्रम बजेट मा बालबालिकाको विषयले चाहिँ काहीँ न काहीँ त्यसलाई सम्बोधन गर्ने प्रयत्न भएको छ। आफैमा त्यो चाहिँ पर्याप्त छैन, तर सुरुवात भएको छ। त्यस कारणले गर्दाखेरि यो ढङ्गबाट नीतिगत रूपमा बाल अधिकारको संरक्षण सम्वर्धनको निम्ति राज्यले केही पहल गरेको छ भन्न मिल्छ। तथापि अधिकारको दृष्टिकोणले र अहिलेको अवस्थाको दृष्टिकोणले हेर्ने हो भने चाहिँ अहिले पनि हुन त अब राज्यले चाहिँ बालबालिकालाई सडक बालबालिका मुक्त बनाउने भनेर प्रधानमन्त्री अहिले पछिल्लो केपी शर्मा ओली प्रधानमन्त्रीकोले चाहिँ पहिलो निर्णयमै हस्ताक्षर गर्नुभएको छ। विगतको तुलनामा बालबालिकाको सडकमा देखिने अवस्था चाहिँ कमजोर भएको छ। तथापि केही अरू बालबालिकाको अरू समस्याहरू छन्, बाल श्रमिकका समस्याहरू छन्, विभिन्न अहिले पनि विभिन्न ठाउँमा विभिन्न घर परिवारमा राज्यका जिम्मेवार व्यक्तिहरूकै घरमा पनि बाल श्रमिक भएका तथ्य तथ्याङ्कहरू आइरहेका छन् र सँगसँगै हामीसँग चाहिँ संरक्षणको दृष्टिकोणले हेऱ्यो भने विपद महामारीमा अहिले पछिल्लो चाहिँ अहिले यो समय चाहिँ एकदम विपद महामारीको समय हो। अहिले चाहिँ बालबालिकाहरू चाहिँ जोखिममा परिरहेको, पोखरीमा डुबेर मरेको कुराहरू, खोलामा चाहिँ नि खोलाले बगाएका कुराहरू, बाढी पहिरोबाट चाहिँ जोखिममा परेका कुराहरू छन् भने अर्को चाहिँ अब बालविवाह चाहिँ 2030 सम्म अन्त्य गर्ने भन्ने हाम्रो कमिटमेन्ट छ, राज्यको कमिटमेन्ट छ। त्यसमा नागरिक सङ्घ सङ्गठनहरूले पनि त्यसमा चाहिँ सहकार्य गर्दै आइरहेका छन्। तथापि त्यो बालविवाहको अन्त्यको कुरालाई पनि अगाडि बढ्न सकेको स्थिति देखिँदैन। यसले के दर्शाउँछ भने हामीसँग अझै पनि बालबालिकाका समस्याहरू चाहिँ जिउका तिउ छन्। यसमा चाहिँ मान्छेको ध्यानाकर्षण चाहिँ भएको छ, पोलिटिकल पार्टीहरूको पनि ध्यानाकर्षण भएको छ, नीतिगत रूपमा पनि ध्यानाकर्षण भएको छ, तर कार्यान्वयन पक्ष चाहिँ फितलो छ भन्न मिल्छ अहिलेको अवस्था हेर्दाखेरि। अब अहिले के छ भने अब तथ्याङ्क आफ्नो ठाउँमा होला, कतिपय व्यवहारिक पक्षहरू छन्। खास गरी बोर्डर साइडका बालबालिकाहरू चाहिँ हाम्रो नेपाल अब हाम्रो चाहिँ हामी भारतसँग र चिनको चाहिँ हामी बोर्डरमा छौँ। अनि हाम्रो बोर्डरको हिसाबले पनि विशेष गरी भारततिर हाम्रो बोर्डर साइडका भाइ बालबालिकाहरूलाई विभिन्न बहानामा चाहिँ लैजाने, सर्कसमा प्रयोग गर्ने, उनीहरूलाई यौन धन्दामा, बालिकाहरूलाई किशोरीहरूलाई यौन धन्दामा लगाउने गरेका एक खालका समस्याहरू छन्। त्यो खालको हिसाबले त्यसलाई हामी बेचबिखनसँग जोड्न सक्छौँ। अब पहिला पहिला चाहिँ नि बालबालिका बेचबिखन भनेको विदेशतिर लगेर बेचिने भन्ने हुन्थ्यो। अहिले विदेशतिर बेचिने भन्ने अहिले चाहिँ त्यो प्रक्रियाहरू फरक भएका छन्। पहिला मानव तस्कर गर्दाखेरि चाहिँ मान्छेले चाहिँ नि मान्छेलाई बेचेकै भन्ने कुरा हुन्थ्यो भने अब अहिले त भिसा लाएर पनि मान्छेहरू बेचिएका छन् नि। त्यस्तै बालबालिका पनि त्यो मारमा छन्। र तर त्यो बालबालिकाहरूको के छ भने एकिन तथ्याङ्क कति बालबालिकाहरू यसरी बेचेका छन् भनेर तथ्याङ्कित रूपमा आउन सकिरहेको छैन। अब राष्ट्रिय बाल अधिकार परिषद छ, राष्ट्रिय बाल अधिकार परिषद महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय यसको तालुकदार मन्त्रालयको रूपमा चिनिन्छ। अब श्रमसँग पनि जोडिन्छ बेचबिखनको कुरा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय छ। अब सुरक्षाको दृष्टिकोणले गृह मन्त्रालयले चाहिँ आफ्नै किसिमबाट उहाँले प्रयत्न गर्नुभएको छ। नागरिक सङ्घ सङ्गठनहरूले पनि रोक्ने प्रयत्न हुँदाहुँदै पनि अहिले पनि बालबालिकाहरू बेचिएका र त्यो बेचिएका बालबालिकाहरूको अब हामीले सुन्ने गरेका कुराहरू उनीहरूको किडनी यता मृगौलासँग जोडिएका कुराहरू, उनका अङ्गहरू झिकेर त्यो प्रयोजनको लागि एउटा र अर्को चाहिँ नि यौन धन्दामा लगाउने दृष्टिकोणबाट दोस्रो र तेस्रो चाहिँ नि कामदारको रूपमा लैजाने, किनभने ठुलो मान्छेलाई राख्दाखेरि धेरै तलब दिनुपर्ने भयो। त्यो भएको हिसाबले यहाँबाट बेचबिखनको रूपमा लिएर जाने र त्यहाँ काममा लगाउने खालको स्थिति चाहिँ छ। तर अब नेपालभित्रै यहीँभित्रै अब बेचबिखनै भन्ने हिसाबले तथ्याङ्क छैन, तर विशेष गरी भारतमा त्यस्तो गरेको कुराहरू हामीले त्यो देखिरहेको सुन्न पाइरहेको अवस्था छ। सडकमा बालबालिका चाहिँ नि पहिला जसरी चाहिँ सडकमा बोरा बोकेर हिँड्ने त्यो खालको बालबालिकाहरूको सङ्ख्या कम भएको छ, सरकारले प्रयत्न गरेको छ र झन् अब एक वर्षभित्र मुक्त बनाउने भनेर मन्त्री परिषदको पहिलो निर्णयमै छ। यो आफैमा स्वागतयोग्य छ। हामी सरकारलाई यो सन्दर्भमा धन्यवाद पनि दिनुपर्छ नागरिक संस्थाहरूको तर्फबाट। र अर्को मानेमा के छ भने तपाईँको त्यति हुँदाहुँदै पनि अहिले त्यो जो सडकमा देखिरहेका अर्को छ भनेको अर्को बोर्डर साइडबाट विशेष गरी मित्र राष्ट्र भारतबाट नेपालमा चाहिँ जुन कामदारको रूपमा बाबाआमाहरू सहितको आएका बालबालिकाहरू छन्, ती बालबालिकाहरू पनि यहाँ चाहिँ त्यो कोही अब सिलौटो बेच्नेदेखि लिएर यो ठाउँ ठाउँ सडकको छेउछेउमा बस्ने र कोही पैसा माग्ने कामहरू गरिरहेको र उहाँ ती बालबालिकाहरू अहिले पनि सडकमा देखिएका छन्। अब यसको निम्ति चाहिँ राष्ट्रिय बाल अधिकार परिषदले आफैले मात्रै होइन कि राष्ट्रिय बाल अधिकार परिषदले चाहिँ यो हाम्रो भारतीय राजदूतावाससँग पनि समन्वय गरेर त्यसरी आएका बालबालिकाहरूलाई कसरी उनीहरूको परिवारमा पुनर्मिलन गर्ने भनेर प्रयत्न पनि सरकारले गरिरहेको देख्छौँ हामीले। र सँगसँगै यहाँ बाल हेल्पलाइन 1098 छ, त्यसको सुरुवात चाहिँ सिबिनले चाहिँ बाल हेल्पलाइन भनेर सुरुवात गरेको थियो। अब अहिले यो नेपाल सरकारको भयो, यसमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, हाम्रो 104 अनि राष्ट्रिय बाल अधिकार परिषदको संयुक्त स्वामित्वमा यहाँ चाहिँ अनि नेपाल टेलिकमको पनि स्वामित्वमा चाहिँ यो चलिरहेको छ। उहाँहरूले उद्धार गर्ने त्यस्ता बालबालिकाहरूलाई परिवारमा पुनर्मिलन गराउने काम चाहिँ सरकारको तर्फबाट भइरहेको छ। र यो माग्ने बालबालिकाहरूलाई कसरी चाहिँ निरुत्साहित गर्ने उनका भन्ने कुरा चाहिँ नेपालको सन्दर्भमा त यहाँ घरमा परिवारमा पुर्याउनको निम्ति विभिन्न नागरिक सङ्घ सङ्गठनले सरकारसँगको समन्वयमा गरिरहनु भएको छ। तर अब भारतको सन्दर्भमा केही चाहिँ नीतिगत कुराहरूको निम्ति पनि अहिले पछिल्लो अवस्थामा चाहिँ केही प्रयत्नहरू भएको छ। आशावादी हामी हुनुपर्छ कि अब त्यो चाहिँ समस्या सम्बोधन हुनुपर्छ र त्यसको निम्ति सरकार चाहिँ अहिलेभन्दा अलिक बेसी गम्भीर भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अब म 48 सालमा जागृति बाल क्लब नेपाल भनेर नवलपरासी, तत्कालीन नवलपरासी जिल्ला, अहिले त बर्दघाट सोस्ता पूर्व पर्थ्यो, त्यति बेला एउटै जिल्ला थियो। एउटा त्यहाँ प्रगतिनगर भन्ने गाविस छ, त्यो गाविसमा पिँढीमा बसेर हामी 7जनाले होइन बाल आज काठमाडौँमा चाहिँ यो राजनीतिक पार्टीहरूले गरेको आन्दोलनमा गोली चल्यो, एकजना चाहिँ अनिस शाक्य भन्ने 7 वर्षको बच्चाको चाहिँ हत्या भएको कुरा घटना विचारबाट सुनेर यो बालबालिकालाई किन मार्ने, घरबाट रमिता हेरिरहेको, झ्यालबाट रमिता हेरिरहेको बालबालिकालाई किन गोली हानियो, किन मारियो, उनको पनि त अधिकारको कुरा हो नि भन्ने हिसाबले चाहिँ नि त्यो सुरुवात भएको हो। हामी अब त्यति बेला यो अधिकारको कुरा, यो सन्धि महासन्धि, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ नि का कुराहरू चाहिँ यस्ता कुराहरूको हामीलाई पनि ज्ञान थिएन, त्यति त्यसको विषयमा सचेत पनि मान्छेहरू थिएनन्। तर अब अहिले त बिस्तारै सबै सचेत हुन थाले। अब अहिले त तपाईँको 1989 नोभेम्बर 20 चाहिँ पारित भएको बाल अधिकार महासन्धिलाई नेपालले 1990 सेप्टेम्बर 14 चाहिँ अनुमोदन गर्यो। त्यो अनुमोदन गरेको दिनलाई चाहिँ नि अब राष्ट्रिय बाल दिवस पनि आउँदैछ, भाद्र 29 गते राष्ट्रिय बाल दिवसको रूपमा सरकारले मनाउने गरिरहेछ। यस वर्ष चाहिँ बालबालिकाको लागि लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ चाहिँ यो राष्ट्रिय बाल दिवस पनि मनाइँदैछ। सरकारले र नागरिक सङ्घ सङ्गठनहरूले चाहिँ विभिन्न कार्यक्रमहरूको आयोजना गरी चाहिँ यो बाल दिवस मनाउनेको पनि क्रममा छ। त्यसले गर्दाखेरि त्यति बेला चाहिँ बाल अधिकारको विषय सबैको सरकारको विषय थिएन। अब आज त बालबालिकाका थुप्रै मुद्दाहरू छन्, लागु पदार्थ दुर्व्यसनका कुरा गर्नुभयो तपाईँले, बाल विवाहका कुराहरू गर्नुभयो, त्यसपछि गएर बाल श्रमिकका कुराहरू छन्। अहिले पनि विपद महामारीबाट सबैभन्दा बढी बालबालिकाहरू जोखिममा छन्। ती सवालहरूमा अझै धेरै काम गर्नुपर्नेछ। नीतिगत रूपमा पनि केही सुधारहरू गर्नुपर्नेछ। बालबालिका सम्बन्धी ऐनले चाहिँ 18 वर्षसम्मकालाई बालबालिका मानेको छ, तर अब 18 वर्षभन्दा मुनिका बालबालिकाहरू पनि श्रमिकको रूपमा कामहरू भइरहेको स्थिति छ, त्यसलाई सरकारले कारवाही गर्न सकिरहेको स्थिति छैन। र केही चाहिँ नि अब हामीले बालविवाह अन्त्य गर्ने भनेका छौँ, 20 वर्षभन्दा मुनिको बालबालिकालाई हामीले गैरकानुनी बाल विवाहको रूपमा कुरा गरिरहेका छौँ। त्यो बालविवाह अन्त्य गर्ने चाहिँ राष्ट्रिय रणनीति चाहिँ 72 थियो, अब अहिले त्यसलाई रिभाइज भएर सरकारले ल्याउने प्रयत्न गरिरहेछ। अब बालबालिकाको निम्ति पहिला पहिला अभियानहरू थिएनन्, अहिले बालमैत्री स्थानीय शासनको राष्ट्रिय अभियानको रूपमा चाहिँ एउटा छ। त्यसले अहिले नेपालको 23वटा चाहिँ पालिकाहरूमा बालमैत्री स्थानीय शासनको अवलम्बनको घोषणा भएको छ। 60भन्दा बढी वार्डहरूमा चाहिँ बालमैत्री वार्डहरू डिक्लेयर भएका छन्। बालमैत्री सँगसँगै पोषण मैत्रीका अभियानहरू छन्, लैङ्गिक मैत्रीका अभियानहरू छन्, वातावरण मैत्रीका छन्। र ती हिजो बाल क्लबमा लागेका चाहिँ प्रत्येक अब हामी चाहिँ त अब बाल क्लब सुरुवात गर्दाखेरिको अब अहिले हामी युवा भयौँ, तिनै युवाहरू चाहिँ विभिन्न सेक्टरमा स्थापित हुनुहुन्छ र तिनै बाल क्लबमा लागेका युवाहरूले चाहिँ अब अहिले युवा मैत्री शासनको पनि काम गर्नुपर्छ भनेर युवा मैत्री शासनको प्रवर्धन गर्ने कामहरू भइरहेको छ। ती अभियानहरूलाई चाहिँ जलवायु परिवर्तनसँग जोड्ने, जलवायु परिवर्तनको असरबाट बालबालिकालाई युवाहरूलाई कसरी जोगाउने भन्ने अभियानहरू चलाइराख्नु भएको छ भने अब अर्कोतिर चाहिँ के छ भने विद्यालय र बालबालिका शान्ति क्षेत्र हुन् भन्ने अभियान छन्, जुन कार्यढाँचा 2068मा छ, विद्यालय र बालबालिकालाई शान्ति क्षेत्र बनाउनु पर्यो भनेर 68 जेठ 11मा चाहिँ मन्त्री परिषदले पारित गरेको थियो। त्यसको रिभाइजको निम्ति अब त्यसलाई पुनरावलोकन गर्नुपर्छ। त्यति बेला द्वन्द्वबाट भर्खरै आएको परिस्थिति थियो, विद्यालयहरू बन्द हुन्थे, बन्द हडतालहरू बढी हुन्थे, विद्यालयमा राजनीतिक पार्टीका भातृ सङ्गठनका कार्यक्रमहरू बढी हुन्थे भन्ने खालको हिसाबले त्यो ल्याइएको थियो। अब त्यसलाई चाहिँ समय सापेक्ष चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ कुराहरू उठिरहेको छ। त्यसमा चाहिँ बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानले पनि त्यसको निम्ति काम गर्दैछ र त्यो कामहरू गर्दै गर्दाखेरि चाहिँ अब अहिले चाहिँ फरक छ, त्यति बेलाको घटनाक्रम र अहिले फरक छ।
त्यति बेलाको मुद्दा चाहिँ नि विद्यालयमा बालबालिका प्रयोग नगर, विद्यालयमा चाहिँ अझ द्वन्द्वको बेलामा कुरा गर्ने भने विद्यालयमा बङ्कर नखन, युद्धमा बालबालिकालाई प्रयोग नगर, राजनीतिकमा बालबालिकालाई प्रयोग नगर भन्ने थियो भने अब अहिले विद्यालयभित्र हुने, विद्यालयलाई बालबालिकामाथि हुने चाहिँ नि हिंसाका कुराहरू, दुर्व्यवहारका कुराहरू, विद्यालयभित्रै हाम्रा राजनीतिक पार्टीले गर्ने कार्यक्रमका गतिविधिहरूका कुरा, अब अर्को चाहिँ अब विद्यालय व्यवस्थापन समिति गठन हुँदाखेरिको सन्दर्भमा हुने समस्याहरू हामीले विगतमा केही दिनका घटनाहरू हेऱ्यौँ भने पनि उहाँ शिक्षकको सरुवा बढुवाको कारणले गर्दाखेरि हतियारसहित विद्यालयमा प्रहरी पसेको कुराहरू, यी यावत कुराहरू समय सापेक्ष परिवर्तन भएका छन्। त्यसले गर्दाखेरि केही नयाँ कामहरू, नयाँ अभियानहरू पनि सुरुवात भएका छन्। राजनीतिक पार्टीका घोषणापत्रमा पनि बाल अधिकारको विषयले चाहिँ प्रवेश पाएको छ, उहाँहरूले पनि बोल्न थाल्नु भएको छ। पहिला यी बालबालिका भनेका बुढाबुढी हुन्, केटाकेटी हुन् भन्नेबाट चाहिँ अहिले होइन बालबालिका यो देशका नागरिक हुन् भन्ने भनाइको चाहिँ सुरुवात हुन लागेको छन्। यो चाहिँ हामी सबैको सफलता हो, तर यसमा अझै धेरै काम गर्न बाँकी छ भन्ने मलाई लाग्दछ। अब मैले भने अब सुरुको र अवस्था र अहिलेको अवस्था चाहिँ परिवर्तित छ होइन। अब घटनाक्रम समयक्रमले पनि त्यसलाई परिष्कृत गर्दै लगेको छ। अब अहिले नीतिगतलाई हेर्दाखेरि चाहिँ तपाईँको अब अलि संशोधन गर्नुपर्ने कुराहरू धेरै छन्। जस्तै बालमैत्री स्थानीय शासनको रणनीति 2068 चाहिँ आयो। 68मा त्यो रणनीति आइसकेपछि अब अहिले हामी 81तिर छौँ। अब अहिले यो आउँदाखेरि अहिले त्यसलाई समय सापेक्ष परिवर्तन गर्ने र त्यो बालमैत्रीको अभियानलाई त्यो स्थानीय तहसम्म पुर्याउन सक्यो भने चाहिँ बाल अधिकारको बालबालिका सम्बन्धी ऐनले जुन 5वटा कुराहरू भनिरहेछ, बाल अधिकार संरक्षण र सम्वर्धन सम्बन्धी कार्यविधि बनाउने कुराहरू, त्यसपछि बाल कल्याण अधिकारी नियुक्ति गर्ने कुरा। तर अब यहाँ अहिले तोक्ने काम भएको छ, त्यो तोक्ने काम पनि 753 हुन सकेको छैन। हामी चाहिँ बालबालिकालाई चाहिँ त्यो नियुक्ति गर्ने तोक्ने कुरा होइन, नियुक्ति नै गर्नुपर्छ। एकजना चाहिँ छुट्टै अफिसर नै व्यवस्था गर्नुपर्छ भन्ने माग राखेका छौँ हामी चाहिँ, किनभने त्यो बालबालिका भनेको वर्तमान मात्रै होइन, भविष्य पनि हुन् भन्ने कुरामा चाहिँ कुनै दुविधा रहेन। र अब अर्को बालकोषको कुरा, आपद विपद पऱ्यो भने बालकोष बनाउने कुराहरू, त्यसपछि गएर बालबालिकाको निम्ति अहिले अब हामी यो मानसिक स्वास्थ्यको कुराहरू आइरहेछ। अब त्यो मानसिक स्वास्थ्यको यो काउन्सिलिङ जरुरी छ, मनोविमर्शकर्ताको सूचीकृत गर्ने कुराहरू, समाजसेवीको सूचीकृत गर्ने कुराहरू र बाल कल्याण अधिकारीलाई को व्यवस्थापन गर्ने कुराहरू, त्यहाँ उनीहरूलाई अभिमुखीकरण गरेर बाल अधिकार संरक्षण र सम्वर्धनको जरो त स्थानीय तह नै हो नि त, घर परिवार नै हो नि त, समुदाय नै हो नि, त्यहीँबाट काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ अलिकति हाम्रो चाहिँ राज्यले अलिक थप ध्यान दिनुपर्ने देखिन्छ। केही प्रयत्नहरू भएका छन्, त्यो प्रयत्न आफैमा पर्याप्त होइनन्, तर राज्यले अझै पनि बालबालिकाको निम्ति लगानी चाहिँ पुगेको छैन, र नीतिगत रूपमा पनि सुधार गर्न चाहिँ जरुरी छ। हाम्रा पोलिसीहरू पनि बाझिएका छन्। अब राष्ट्रिय युवा परिषदले 16-40लाई भनेको छ, अनि बालबालिका सम्बन्धी ऐनले के अरे 18 वर्षसम्मकोलाई बालबालिका मानेको छ। अब नेपालले अन्तर्राष्ट्रिय स्तरमा सन्धि सम्झौताहरूमा चाहिँ हस्ताक्षर गरेर हामी यो कार्यान्वयन गर्छौँ भनेर कमिटमेन्ट पनि व्यक्त गरेको छ। त्यसले गर्दाखेरि केही कुराहरूमा अब हामीले थप सुधार गर्नुपर्ने, त्यसमा रिवर्क गर्नुपर्ने स्थिति चाहिँ विद्यमान छ। तर पनि यसलाई सकारात्मक रूपले लिनुपर्छ, किनभने कम्तीमा यतिको कुराहरू बाल अधिकारको विषय स्थापित भएको छ, कुराकानी हुन थालेको छ, बहस हुन थालेको छ। पालिकामा धेरैले गर्न नसके पनि थोरैले आफ्नो नीति कार्यक्रम बजेट बनाउने बेलामा चाहिँ बाल क्लबहरूलाई सङ्गठित गर्ने, बाल क्लबहरूसँग पनि छलफल गरेर बाल भेला गर्ने र तिमीहरूकोले यो कार्यक्रम पालिकाले नीति कार्यक्रम बजेट बनाउँदाखेरि चाहिँ उहाँहरूसँग सरसल्लाह लिने, विद्यालय व्यवस्थापन समितिमा आमन्त्रितका रूपमा चाहिँ बालबालिकालाई राख्ने, स्वास्थ्य समितिमा आमन्त्रितको रूपमा बोलाउने कामहरूको चाहिँ सुरुवात भएको छ। त्यसले गर्दाखेरि यो केही न केही चाहिँ भएको छ, तर यो अलिकति पर्याप्त छैन। यसमा चाहिँ अलिकति थप ध्यान दिनुपर्छ। र अर्कोतर्फलाई एकचोटि हेर्ने भने अहिले बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपले विशेष गरी यो सेभ the चिल्ड्रेनसँगको सहयोगमा र सामाजिक सुरक्षा नागरिक समाज सञ्जालले युनिसेफसँगको सहकार्यमा मन्त्रालय, राष्ट्रिय योजना आयोग सहितका र अरू सम्बन्धित मन्त्रालयहरूसँगको समन्वयमा एउटा चाहिँ बालबालिकाको निम्ति छुट्टै बजेट कोड हुनुपर्दछ भनेर यसको निम्ति पैरवी गर्न थाल्नुभएको छ। र यो किन जरुरी छ भने नेपालमा बालबालिकाको निम्ति राज्यले कति लगानी गरेको छ भन्ने चाहिँ एक्ज्याक्ट चाहिँ हामीसँग तथ्य तथ्याङ्क छैन। त्यो तथ्य तथ्याङ्क भयो भने पो हामीले चाहिँ यति कमिटमेन्ट गरेका थियौँ अनि यति चाहिँ राज्यले पुरा गर्यो, यस कारणले गर्दाखेरि राज्यले बालबालिकाको निम्ति यो यो कुरामा यति लगानी गरेको छ, त्यस कारणले गर्दा हामी राज्यलाई thank you भन्नलाई चाहिँ पनि त हामीसँग केही आधार चाहियो।
अनि अन्तर्राष्ट्रिय स्तरमा पनि तिमीहरूको देशले चाहिँ नि बालबालिकाको निम्ति कति लगानी गरेको छ भन्दा चाहिँ हामीले चाहिँ तथ्य तथ्याङ्कगत रूपमा भन्न सक्ने अवस्था छैन। त्यसले के हुँदो रहेछ भने चाहिँ यो अवस्था यो छ, अनि यहाँनिर यो ग्याप छ, हामीसँग बजेट यो छ, यो सहयोग गर्नुपर्छ, यसको निम्ति सहजीकरण गर्न पनि सजिलो हुने भएको हुनाले त्यो बजेट कोडको निम्ति हामीले प्रयत्नहरू गरिरहेछौँ। सरकार यसमा सकारात्मक छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले थोरै इनिसिएसन लिनुभएको छ यसमा। योतर्फ पनि राज्य अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ। अब अर्को चाहिँ अहिले बालबालिकाको उठाउनु पर्ने सवाल गर्नुपर्ने कुरा भने अब यो टिआरसी बिलको कुराहरू अहिले द्वन्द्व त सकियो। अब हजुर, अब यो अहिले त हामी यो जुन अब न्याय निरूपणको समय छ र यो त द्वन्द्व त्यति बेला भएको, द्वन्द्वमा थुप्रै 500 जना बालबालिकाहरूले ज्यान गुमाए, थुप्रै बालबालिकाहरू तत्कालीन अवस्थामा बाल सैनिकको रूपमा रहे, थुप्रै विद्यालयहरू बन्द भए, विद्यालयका भौतिक संरचनाहरू नष्ट भए, थुप्रै बालबालिकाले आफ्ना चाहिँ नि बाबा आमा गुमाए। त्यो राज्य पक्षबाट, तत्कालीन राज्य पक्षबाट र तत्कालीन विद्रोही पक्षबाट। त्यहाँ चाहिँ युद्धमा त ठुल्ठुलाहरूले जिते होइन, सहमति गरे, सात बुँदे सम्झौता भयो, हस्ताक्षर भयो, हामीले पनि त्यसलाई चाहिँ नि स्वागत गऱ्यौँ। तर बालबालिकाहरू चाहिँ अहिलेसम्म हारिरहेका छन्। उनीहरू हिजो पो बालबालिका थिए, आज त तिनीहरू युवा भइसकेका छन्। तिनको अवस्था के छ भन्ने विषयमा अहिले यो न्यायिक जुन प्रक्रिया अगाडि बढिरहेको छ, अहिले पोलिटिकल पार्टीहरूका बिचमा सहमति भएर संसदबाट त्यो जुन प्रोसेस अगाडि बढिरहेछ, अब आयोग बन्ने प्रोसेसका कुराहरू आइरहेछन्। त्यो हुँदाखेरि यो विषय चाहिँ कतै ओझेल पर्ने हो कि हिजोका बाल सैनिकहरूको अवस्थाको विषयमा, यो हाम्रो अहिले चासोको विषय हो। किनभने हामी चाहिँ ती जो भयो भने पनि बालबालिका थिए हिजो, त्यो जुनसुकै आइडियोलोजी, राजनीतिक आइडियोलोजी बोकेका भए पनि, तर उनका बाबा आमाको कारणले गर्दाखेरि, राज्य र चाहिँ तत्कालीन विद्रोही पक्षको कारणले गर्दाखेरि उहाँहरू पीडित र प्रभावित हुनु हुँदैन, सबैले न्याय पाउनुपर्छ। र यो अहिले शान्ति प्रक्रियाको त्यो टुङ्गोमा लाग्दै गर्दाखेरि त्यस्ता कुरामा चाहिँ राज्यको ध्यान दिनुपर्छ। राजनीतिक पार्टीहरूले पनि त्यो कुरालाई भुल्नु हुँदैन भन्ने सन्दर्भमा पनि हामी सबैले यसमा चाहिँ ध्यान दिनु जरुरी छ। हामीले चाहिँ के भने बाल अधिकार संरक्षण सम्वर्धनका निम्ति बालबालिका सम्बन्धी ऐन अनुसार त्यो कानुनले कसैलाई कोही सानो ठुलो अग्लो होचो भन्ने हुँदैन। कानुनले चाहिँ के हो भने कानुन चाहिँ सबैले जान्नुपर्छ। अझ चाहिँ जो राज्यको जिम्मेवारी निकायमा बस्नुभएको छ उहाँहरू जुनसुकै राजनीतिक पार्टीको भए पनि, जुनसुकै जिम्मेवारीमा हुनुभयो भने उहाँहरू सबभन्दा पहिला सचेत हुनुपर्छ। कसैलाई मानवीय हिसाबले कसैलाई सहयोग गर्ने नाममा कोही पनि बालबालिकाहरूलाई पीडित र प्रभावित बनाउने अधिकार उहाँहरूलाई पनि छैन। त्यस कारणले गर्दाखेरि हामीले विगतमा पनि देख्यौँ भने सिंहदरबारको क्यान्टिनमा बालबालिका भएको भन्ने समाचारहरू पनि सुन्यौँ, त्यो सुधार हुँदै आएको छ। त्यसले गर्दाखेरि म त राजनीतिक पार्टीहरूलाई चाहिँ सबैलाई समग्रमा के अनुरोध गर्न चाहन्छु भने सबैभन्दा पहिला हजुरहरूको चाहिँ आफ्नो आफ्नो पार्टीभित्र चाहिँ नि बाल अधिकार संरक्षण सम्वर्धन गर्ने कुराहरू, हिंसाका कुराहरूलाई अन्त्य गर्ने कुराहरू त्यहीँभित्रबाट चाहिँ सुधार्नु पर्यो। हामीले अहिले प्यारेन्टिङ एजुकेसनका कुरा गर्छौँ, अभिभावकको कुरा गर्छौँ, सचेतनाको कुरा गर्छौँ। तपाईँहरूको पोलिटिकल पार्टीको भित्र पनि त्यो विषयमा उहाँहरूको विधि विधानले त कोहीलाई बाल श्रमिक राख्नु अथवा बालबालिकालाई प्रयोग गर्नु, हिंसा गर्नु, दुर्व्यवहार गर्नु, कसैलाई बलात्कार गर्नु भनेर त काहीँ पनि लेखेको छैन। त्यो व्यक्तिको आचरण विचारको कुराहरू त्यस्ता गर्ने कुराहरूमा चाहिँ पार्टीले संरक्षण गरिदिनु भएन भन्ने सन्दर्भमा हो। पछिल्ला घटनाक्रममा अदालतमा विचाराधीन भएको, अदालतमा छलफल भइरहेको विषयमा त हामीले केही बोल्न मिलेन। तथापि त्यस्ता घटनाहरू हुनु हुँदैन र त्यस्ता घटनालाई चाहिँ कानुनी दायराभित्र ल्याएर आवश्यक कारवाही गर्नुपर्छ। र आवश्यक कारवाही गर्ने कुरामा चाहिँ नि राजनीतिक पार्टीले के पनि ध्यान दिनुपर्छ भने एकजनालाई जोगाउँदै गर्दाखेरि त्यसको कारणले गर्दाखेरि अरू थुप्रै भोटहरू घट्छन् भन्ने कुरामा पनि ध्यान दिन पर्छ भन्ने हो एकातिर। अब अर्कोतिर चाहिँ त्यो सँगसँगै अब अरू कुराहरू पनि छन्। राज्यले पनि बालमैत्री संरचनाहरू बनाउन सकेका छैन, त्यो कुरामा पनि ध्यान दिनु पर्यो। हाम्रो प्रहरी कार्यालय के बालमैत्री छन् त? हामी प्रहरी कार्यालयभित्र जाँदै गर्दाखेरि त्यहाँका संरचनाहरूमा बालबालिकाको विषयमा छुट्टै कुरा गर्ने ठाउँहरू छन् त, हामी त्यतातिर ध्यान दिनु पर्यो। अनि हाम्रा चाहिँ सबैलाई चाहिँ 1098 बाल हेल्पलाइन छ भन्ने कुरो थाहा छ त? 104मा चाहिँ बालबालिका खोज तलास केन्द्र छ भन्ने कुरो हामी सबै कहाँ पुर्याउन सकेका छौँ त? अनि हाम्रा विद्यालयहरू चाहिँ बालमैत्री छन् त? विद्यालयका हाम्रा धाराहरू चाहिँ हाम्रा सबै धाराहरू बालबालिकालाई भेट्ने ठाउँमा छन् त? हाम्रा घर परिवारमा हामीले घरहरू बनाउँदै गर्दा, नक्सा पास गर्दै गर्दाखेरि हाम्रा भाइ बहिनीहरूले त्यो चुकुल चाहिँ बालबालिकाले भेट्ने ठाउँमा छन् त? यसो कुरो हेर्दाखेरि सामान्य लाग्न सक्छ। हामीले त्यो चाहिँ बालमैत्री संरचनाका कुराहरू, बाटोघाटोको कुराहरू हेऱ्यौँ। अब कतिपय दुर्घटना भयो भने सबैभन्दा बढी पीडित र प्रभावित बालबालिका हुन्छन्, किनभने त्यो खाल्टाखुल्टी छन्। खाल्टाखुल्टी हेर्दाखेरि त सबैभन्दा सानो बाइकमा बच्चा लिएर कसैले हिँड्नुभएको छ भने त्यो खाल्टाखुल्टीको कारणले त ठुल्ठुलो मान्छे त उठ्नु होला, तर त्यो सानो बच्चाको कुरा। त्यस कारणले गर्दाखेरि हाम्रो अहिलेका सडकहरूको दुर्दशा हेऱ्यौँ भने चाहिँ ती संरचनाहरू चाहिँ बालबालिकालाई केन्द्रबिन्दुमा बनालाई राखेर चाहिँ संरचनाहरू बनाइयो भने त्यो बालबालिकालाई मात्र होइन, ज्येष्ठ नागरिकलाई पनि हुन्छ, हाम्रो चाहिँ त्यो बनाउने चाहिँ पोलिसी मेकरहरूलाई पनि हुन्छ भन्ने कुरामा चाहिँ हाम्रो अलिकति ध्यान दिन जरुरी छ। अब अर्कोतर्फ चाहिँ के छ भने अब अहिले चाहिँ नि यो वर्ष चाहिँ अब बालबालिकाको लागि लगानी वर्षको रूपमा चाहिँ राज्यले यसलाई लिएको छ। त्यसको लगानी बढाउनु पर्यो। खर्च बालबालिकालाई गर्ने कुरा खर्च जति पनि बालबालिकाको निम्ति बजेटहरू छुट्याइन्छ त्यो खर्च होइन, त्यो लगानी हो। लगानी बढाउनु पर्यो। लगानी बढाउनको निम्ति राज्यका तीन तहका सरकारको बिचमा समन्वय सहकार्य हुनु पर्यो। अन्तर मन्त्रालय अन्तर निकायको बिचमा समन्वय बैठकहरू बस्नु पर्यो। कुन कुन मन्त्रालयले बालबालिकासँग केन्द्रबिन्दुमा राखेर के के कार्यक्रमहरू गर्नुभएको छ भन्ने कुरोको चाहिँ बृहत रूपमा छलफल हुनु पर्यो। अनि कानुनहरू चाहिँ नि एकअर्कामा बाझिएका छन् भने ती बाझिएका कानुनलाई संशोधन गर्नु पर्यो। र राज्यले चाहिँ राज्यका जिम्मेवार व्यक्तिहरूले हिजो हामी चाहिँ बालबालिका थियौँ, आज हामी वयस्क भएर यो देशका नागरिक, यो देशको जिम्मेवार ठाउँमा छौँ भन्ने कुराहरू चाहिँ गर्नु पर्यो। र अर्को चाहिँ हाम्रो जति पनि ठुल्ठुला योजनाहरू छन् ती योजनाहरूको कार्यालयमा हेर्नुभयो भने, राष्ट्रिय योजना आयोगमा गएर हेर्नुभयो भने राष्ट्रिय गौरवका योजनाहरू भनेर एउटा चाहिँ फ्लायरमा झुन्डाएको तपाईँ देख्नुहुन्छ धेरै मान्नेहरूकोमा। अनि त्यहाँ चाहिँ नि ती सडकहरू चाहिँ नि राष्ट्रिय गौरवका योजना हुने, बालबालिका किन राष्ट्रिय गौरव नहुने, सामाजिक क्षेत्र किन राष्ट्रिय गौरव नहुने, युवाहरू किन राष्ट्रिय गौरवका योजना नहुने, हाम्रा संरचनाहरू चाहिँ बालमैत्री, युवा मैत्री, किशोर किशोरी मैत्री चाहिँ किन नहुने भन्ने कुरामा चाहिँ राज्य चुकिरहेको छ। त्यस कारणले गर्दाखेरि हरेक नीति निर्माण गर्दा चाहिँ हामी बालबालिकालाई केन्द्रबिन्दुमा राखेर, युवाहरूलाई केन्द्रबिन्दुमा राखेर गऱ्यौँ भने त्यो ज्येष्ठ नागरिकसम्म त्यसले चाहिँ नि हानि गर्छ। अनि अर्को चाहिँ तपाईँको के छ भने हामी बालबालिकाको निम्ति लगानी गर्ने भन्छौँ, अनि हाम्रा चाहिँ नि ज्येष्ठ नागरिकहरू, एकल महिलाहरू, हामी थुप्रै राज्यको निकायमा चाहिँ 84-85वटा विभिन्न स्किमहरूमा चाहिँ सामाजिक सुरक्षाका कार्यक्रमहरू राखेका छौँ, तर बालबालिकाको निम्ति चाहिँ थोरै छ। बाल पोषण भत्ता भन्ने हजुरले सुनिराख्नु भएको छ होला। बाल पोषण भत्ता भनेर चाहिँ राज्यले सुरु गर्यो। अब बढ्दै बढ्दै 200 हुँदै 400 हुँदै अहिले 532 पुगेको छ। 532ले के बालबालिकालाई पोषण युक्त खाना खान पुग्छ त? त्यो पनि 25वटा जिल्लामा मात्रै छ, होइन? त्यो हामी 77 जिल्लामा पुर्याउन सक्दैनौँ। अब कम्तीमा 1000 रुपियाँ पुऱ्याउँ हाम्रो देशको आर्थिक अवस्था अनुसार। कोहीले दुईजनाभन्दा बढी बालबालिका भएकोलाई नदिने गरौँ, किनभने दुईजनाभन्दा बढी बालबालिकाहरू अब धेरैको छँदा पनि छैनन् अहिले। अनि कसैले मलाई राज्यको चाहिँ सहयोग आवश्यक छैन भनेर कुनै चाहिँ परिवारले भन्नुहुन्छ भने उहाँहरूले नदिने सुविधा पनि छुट गरौँ, तर कमसेकम बालबालिकाको निम्ति पोषणमा लगानी गरौँ। अहिले पोषणमा लगानी गऱ्यो भनेको भोलि चाहिँ उसको स्वास्थ्य राम्रो हुन्छ युवासँग। त्यो भएको हिसाबले त्यो कुरामा चाहिँ राज्य चुकिरहेको छ। हामीले धेरैचोटि प्रयत्न गऱ्यौँ, त्यसलाई चाहिँ नि राज्यले सम्बोधन गर्न सकेको स्थिति छैन। र अर्को चाहिँ नि पोषण सँगसँगै अब हामीले विद्यालय खाजा कार्यक्रम भनेर चाहिँ सरकारले ल्याएको छ र अहिले विद्यालय खाजा कार्यक्रमलाई स्थानीय तहसँग त्यहाँको मौलिक खानेकुराहरूसँग जोड्ने भनेर हाम्रो मान्य शिक्षा मन्त्रीले पहिलो निर्णय पनि गर्नुभयो। अब त्यसको कार्यविधि बनाउने क्रममा छौँ भन्ने खालको कुराहरू उहाँबाट आइरहेछ। अब तथापि के छ भने हामीले दिएको 15 रुपियाँको खाजा चाहिँ पर्याप्त छ त? 15 रुपियाँको खाजाले चाहिँ नि हामीले गुणस्तरीय खाजा खुवाउन सकिरहेका छौँ त? हामी चाहिँ एउटा कार्यक्रम गऱ्यौँ भने चाहिँ 200 रुपियाँको प्याकेट खाजा चाहिँ दिनको सरकारी रेट अनुसार छ अहिले। अनि हामी चाहिँ 2 घन्टाको कार्यक्रम गऱ्यौँ भने चाहिँ हामी वयस्कले 200 रुपियाँको खाजा खान हुने। अनि विद्यालयमा दिउँसभरि बिहान चाहिँ 9 बजेबाट स्कुलबाट घरबाट भात खाएर हिँडेपछि अब आउँदा यसो गर्दा 10 बज्छ, हेर्नुहोस् 4 बजीसम्म बस्नु पऱ्यो, उनीहरूलाई 15 रुपियाँको खाजाले पुग्छ त? अनि हामी त्यो गुणस्तरीय खाजाहरू खुवाउन सकिरहेछौँ त? त्यसमा स्थानीय तहले थप्ने हो कि परिवारले पनि कन्ट्रिब्युसन गर्नु पऱ्यो, परिवारको पनि दायित्व हो। तथापि त्यो 15 रुपियाँ प्राप्त छैन। त्यस कारणले गर्दाखेरि त्यो खाजालाई चाहिँ नि अहिले हामी साँच्चै लगानी वर्ष भनिरहेछौँ। बालबालिकाको चाहिँ भविष्यको लागि लगानी गर्नको निम्ति यो बालबालिकाको लागि लगानी सुनिश्चित भविष्यको चाहिँ थालनी पनि भनिरहेछौँ। त्यसले गर्दाखेरि हामी बालबालिकाको पोषणमा केही गर्न सक्छौँ सक्दैनौँ। अनि अब अहिले अर्को चाहिँ अहिले कसैलाई कुनै बालबालिका विपन्न पऱ्यो, अब पैसा उनीहरूले खर्च गर्नुहोला, उपचार गर्नुहोला, तर एउटा बालबालिकाको अहिले मृगौलामा समस्या भयो, एउटा बालबालिकालाई क्यान्सर भयो भने अहिले उपचार कति महँगो छ, हाम्रो बिमाले धानेको छ त। त्यसले गर्दाखेरि ती बालबालिकाको कुराको विषयमा चाहिँ नि हामीले चाहिँ त्यो कसरी सम्बोधन गर्ने भन्ने विषयमा चाहिँ नि हाम्रो राज्यको ध्यान दिनुपर्छ। यो बालबालिका साक्षरता राष्ट्रिय अभियान, बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च, त्यसै गरी सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल, जागृति बाल तथा युवा सरकार नेपाल लगायत थुप्रै सङ्घ संस्था सञ्जालहरू हामी मिलेर अस्ति पनि यो तर्फ हामी सबैको तर्फबाट चाहिँ हामीले प्रधानमन्त्रीलाई चाहिँ यी अहिले हजुरहरूसँग हामीले जे कुरा उठायौँ त्यो सन्दर्भमा हामीले प्रधानमन्त्रीसँग हाम्रो प्रधानमन्त्री कार्यालयसँग भेटेर हामीले यो ध्यान आकर्षण पनि गरायौँ। उहाँले चाहिँ अब राज्यबाट हुन सक्ने केही हाम्रो प्रयत्न गर्छौँ भन्ने उहाँले कमिटमेन्ट पनि गर्नुभयो। तर हाम्रो कुरा के भने बालबालिकाको निम्ति लगानी गरौँ, बालबालिकालाई राष्ट्रिय गौरवको रूपमा स्थापित गरौँ, बालमैत्रीका शासनहरू प्रवर्धन गरौँ अनि हाम्रा सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई चाहिँ ज्येष्ठ नागरिक मैत्री बनाउनुभन्दा पहिला नै हामी बालमैत्री बनाउँ। बालमैत्री बनाइसकेपछि ज्येष्ठ नागरिक मैत्री पनि हुन्छ, अपाङ्गता मैत्री पनि हुन्छ र बालबालिकालाई केन्द्रबिन्दुमा राख्यौँ भने हामी सबै क्षेत्रलाई चाहिँ समेट्न सक्छौँ भन्ने हिसाबले हामी राज्यलाई चाहिँ अगाडि बढ्नका निम्ति नागरिक सङ्घ संस्था सञ्जालहरूको तर्फबाट हामीले त्यो जुन प्रयत्नहरू हामीले गर्दै आइरहेछौँ र यसलाई गर्न जरुरी छ। अब यस्तो छ, अब अहिले सोसियल मिडिया पनि छ, अनलाइन संरक्षणको कुराहरू पनि आइरहेछ, अनि लागु पदार्थ दुर्व्यसनीका कुराहरू पनि आइरहेछन् होइन। अब अहिले म पहिलो कुरो त के छ भने बालबालिकाहरू विद्यालय सँगसँगै घर परिवारमा पनि हुन्छन्, अनि कतिपय स्कुल सँगसँगै बाल विकास केन्द्रमा पनि हुन्छन्, अनि कतिपय बालबालिकाहरू परिवारभन्दा बाहिर पनि होलान्, जसका बुवा आमाहरू विदेशमा काम गर्ने श्रमिकको रूपमा हुनुहोला, कहीँ बाहिर हुनुहुन्छ होला। यो सबैको समग्रमा के हो भने पहिलो कुरो जिम्मेवारी परिवारको पनि हो। परिवारले बालबालिकालाई समय दिनु पर्यो, कम्तीमा खाना सँगै खाने, भाइ छोराछोरीहरूसँग अथवा नाति नातिनीसँग बस्ने, सँगै कम्तीमा 1 घन्टा 1.5 घन्टा खेलिदिने, उनीहरूको कुराहरू सुनिदिने, आफ्ना विगतका अनुभवहरू सुनाउने, आज दिउँसभरि विद्यालयमा के भयो, कस्तो भयो, पढाइ कस्तो भयो, सरहरूले गर्ने म्यामहरूले गर्ने चाहिँ नि व्यवहार कस्तो भयो भनेर सोधिदिने र त्यो सकारात्मक छन् भने त्यसलाई चाहिँ नि र त्यसलाई प्रवर्धन गर्ने र काहीँ सुधार गर्नुपर्ने कुरा छ भने सम्बन्धित निकायमा गएर ध्यान आकर्षण गराउने कुराहरू गर्नुपऱ्यो। अर्को कुरा चाहिँ अब टिभी हेर्दैछौँ, न्युजहरू हेर्दैछौँ भने सँगै बसेर हेर्ने। राति अबेलासम्म हाम्रा भाइ बहिनीहरू छोराछोरीहरूले चाहिँ मोबाइल चलाएर बसिरहेछन् भने के हेर्दैछन्, अब फेरि अनलाइनलाई राम्रोसँग चाहिँ नि हेर्ने, त्यसलाई ध्यान पुऱ्याउने भने त्योबाट धेरै कुराहरू, ज्ञानगुणका कुराहरू, इन्फर्मेसनहरू आउने पनि गर्छन्। त्यो उनीहरूले गरेको कुराहरू सही छ कि छैन, कस्तो साथीहरूसँग गफ गर्दैछन्, कोसँग कुरा गर्दैछन्, उनीहरूले स्कुलको होमवर्क गरिरहेछन् कि अरू कामहरू गरिरहेछन्, हेर्दै गर्दाखेरि पनि त्यो मोबाइलमा के कुरा हेरिरहेछन् भन्ने कुरा चाहिँ बाबुआमाले अलिकति अब्जर्भ पनि गर्नुपऱ्यो। अनि अभिभावकहरूले बालबालिकालाई चाहिँ नि आफ्नो बिस्तारा आफै पटाउने कुराहरू, आफूले खाएको थाल चाहिँ आफै माझ्न लगाउने कुराहरू उनीहरूलाई सिकाउनु पनि पर्यो। हामी अधिकारको कुरा मात्रै होइन, जिम्मेवार नागरिक पनि बनाउनु पर्यो नि। अनि आचार विचारको कुराहरू, बालबालिकाको अगाडि चाहिँ नि के कुरा बोल्ने नबोल्ने कुराहरू पनि बाबुआमाले ख्याल गर्नुपऱ्यो, के खाने के नखाने भन्ने कुरामा पनि ख्याल गर्नुपऱ्यो। त्यो सबै ठाउँबाट त्यो भयो भने अलिकति त्यसले बाल अधिकार संरक्षण सम्वर्धनमा योगदान पुर्याउँछ। र अर्को चाहिँ नि हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, हाम्रो जनप्रतिनिधिहरू मेयर, उपमेयर, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षहरू चाहिँ विद्यालयमा जाने, भ्रमण जाने, एकदमै धेरै त्यो टोली लिएर विद्यालय कक्षाभित्र जाने होइन कि भाइ बहिनीहरूसँग अन्तर्क्रिया गर्ने, सोध्ने के छ, कस्तो पढाइराख्नु भएको छ, के राम्रो पक्ष छ, सकारात्मक पक्ष छ, के सुधार गर्नु पक्ष छ भन्ने कुराहरू पनि सोध्ने काम परिवारबाट, समुदायबाट, राज्यबाट, जिम्मेवार निकायबाट गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ जुन लागु हाम्रा बालबालिकाहरू कतातिर जाँदैछन् भन्ने कुराहरू पनि जानकारी हुन्छ र जानकारी अनुसार चाहिँ त्यही अनुसार सुधार गर्नलाई पनि पर्याप्त समय हुन्छ। त्यसको निम्ति लाग्न जरुरी छ। युवाहरू सबै विदेश बन्छन्। अब म पनि युवै हो, म यही अभियानमा छु। मलाई पनि थुप्रै विदेश जानलाई अफरहरू आएका थिए, तर म नेपालमै छु र म जस्ता थुप्रै युवाहरू छन्, यहीँ गर्न सक्ने ठाउँहरू छन्। एकैचोटि चाहिँ पढ्नको लागि, अध्ययन गर्नको निम्ति, अध्ययन अनुसन्धान गरेर त्यहाँको ज्ञान सिपलाई नेपालमा आएर प्रयोग गर्नको लागि बाहिर जाने कुरा चाहिँ स्वागतयोग्य छ। तथापि हामी चाहिँ सधैँभरि परनिर्भर भएर बाहिर जानुभन्दा पनि यहीँ भएका स्रोत साधनहरूलाई खोज्ने, हाम्रो कृषिसँग जोड्ने, सरकारले विभिन्न कार्यक्रमहरू लिएर आएको छ युवासँग कृषिसँग जोडेर, पर्याप्त छैन होला तर भएको कार्यक्रममा एप्लिकेसन गर्ने युवाहरू पाइँदैन। त्यसले गर्दाखेरि त्यसलाई खोज्ने, त्यसलाई ल्याउने, त्यसमा त्योतर्फ जान जरुरी छ र काम सानो ठुलो हुँदैन भन्ने कुरामा पनि युवाहरू सचेत हुनुपर्यो। र अहिले यो बढिरहेको युवाहरूको त फेरि यो ट्रेन्ड पनि हो। फेरि यो सरकारको गल्ती भन्दा पनि अब हाम्रा बा आमा सबैको के हो भने विदेश भनेपछि केही न केही हुन्छ भन्ने खालको छ, तर त्यहाँभित्रका पीडा, कथा व्यथाहरू, त्यहाँ गएर आएकाहरूको कथाहरू चाहिँ नि त्यति बाहिर आउँदैनन्। यी बाहिर आएको सम्पत्ति र पैसा मात्रै हामीले बाहिर देखिरहेको छौँ, त्यहाँभित्र कति सन्तुष्टि भयो। अब यहाँ बुवा आमाहरूको मृत्यु हुँदाखेरि दाह संस्कार गर्नलाई एक हप्ता कुर्नुपर्ने स्थिति, 10-15 दिनसम्म चाहिँ छोराछोरीहरू नआउँदाखेरि चाहिँ हाम्रो शवलाई आइसमा राख्नुपर्ने स्थिति छ भने अर्कोतिर चाहिँ तपाईँको के छ भने हामीले त्यसको निम्ति राज्यले युवालाई यहीँ रोक्नको निम्ति युवा मैत्री स्थानीय शासन प्रवर्धन गर्नुपऱ्यो, युवाको निम्ति पनि लगानी गर्नुपऱ्यो। बालबालिका सँगसँगै हामीले जसरी बालमैत्रीका अभियानहरू गरिरहेको छौँ त्यसरी युवा मैत्रीको कुराहरू गर्नुपऱ्यो। अब अहिले जलवायु परिवर्तनका असरहरू छन्, त्यो असर कम गर्नलाई युवाहरूलाई मोबिलाइज गर्नुपऱ्यो। गाउँमा चाहिँ नि ती गाउँमा चाहिँ युवाहरूलाई नेतृत्वदायी भूमिका निर्माण गर्न दिनुपऱ्यो। अब हाम्रो चाहिँ नि अग्रजहरूको पनि चाहिँ सुझाव सल्लाह अनुसार युवाहरूलाई चाहिँ त्यो राजनीतिक नेतृत्वमा, सामाजिक नेतृत्वमा उहाँहरूलाई स्थापित गर्न सक्यौँ भने हामी त्यो बाहिर जाने ट्रेन्डलाई चाहिँ केही रोक्न सक्छौँ होला। र अर्को अहिले मैले छुटाउन खोजेको, छुटाउन नपर्ने कुरा भनेको अर्को चाहिँ बाल सुधार गृहको जुन कुरा छ, अघि जस्तो हजुरले चाहिँ तपाईँले उठाउनु भएको थियो। अब यो बालगृहलाई त बालगृहहरूको सङ्ख्या त घटाउनु पर्यो। बालगृह र सुधार भन्ने फरक हो। बालगृहहरूको सङ्ख्या घटाउनु पर्यो, सकेसम्म बालबालिकाहरूलाई आफ्नो नजिकै परिवारमा राख्नु पर्यो र जो बालगृहहरू कहीँ चाहिँ समस्यामा छन् र बालगृहभित्र बालबालिकाहरू कहीँ दुर्व्यवहार भएको छ, हिंसामा भएको छन् भने ती बालगृहहरूलाई कानुनी दायराभित्र लिएर आएर कारवाही गर्नुपर्छ। र त्यो कारवाही गर्ने सन्दर्भमा चाहिँ कसैले किन कारवाही गर्यो भन्नुपर्ने हुनु हुँदैन, किनभने बालबालिकाका जहाँ भए पनि सुरक्षित हुनुपर्छ। ती बालगृहहरू नेपाल सरकारका चाहिँ विधि विधानअनुसार दर्ता भएको हुनुपर्छ र नेपाल सम्बन्धित निकायमा सम्बन्धित के अरे उचित समयमा रिपोर्टिङ गर्ने कुरामा चाहिँ कसैले चाहिँ नि ढिलो गर्न हुँदैन, समयमै गर्नुपर्छ र त दोषी भएकोलाई कारवाही गर्नुपर्छ भन्ने छ। अर्को बाल सुधार गृह चाहिँ के हो भने जो जानेर अथवा नजानेर चाहिँ बालबालिकाले गल्ती गरिहाले तर कानुनी विधि प्रक्रिया अनुसार उनीहरूलाई लगेर राख्न पर्ने भयो भने उनलाई सुधार गर्नका निम्ति बनाइएको हो बाल सुधार गृह। त्यहाँ 18 वर्षसम्मकालाई मात्र राख्ने हो त्यो ठाउँ चाहिँ, तर अब हाम्रोमा 25-26 वर्षसम्मकालाई राखिया छ। अनि 40 जना 50 जना राख्ने ठाउँमा चाहिँ 200 जना राखिएको छ। अनि राखिसकेपछि चाहिँ अब विभिन्न जानेर नजानेर बाध्यताले विभिन्न ठाउँबाट आएका विभिन्न घटनाक्रमले त्यहाँ लिएर आएका हुन्छन्। अनि उनीहरूकै बिचमा चाहिँ झगडा हुने, अनि मान्छेको त्यहीँ मृत्युवरण हुने, घाइते हुने, सरकारलाई पनि यो एकदमै तनाव हुने स्थिति चाहिँ विगतमा देखियो, त्यो अहिले पनि जारी नै। त्यसलाई सुधार्नको निम्ति राज्यले चाहिँ जुन जुन ठाउँमा चाहिँ बाल सुधार गृहको छुट्टै चाहिँ भवनहरू बनाएर सार्ने, जस्तै तनहुँको ढकालटारको कुराहरू छ, त्यसलाई छिटोभन्दा छिटो चाहिँ नि त्यो निर्माण गरेर 18 वर्षसम्मका बालबालिकाहरूलाई एक ठाउँमा राख्ने, 18 वर्षभन्दा माथिकोलाई चाहिँ छुट्टै राख्नको निम्ति राज्यले व्यवस्था गर्यो भने त्यो सुधार गृहको समस्या पनि समाधान हुन्छ। र यो बाल अधिकारको विषय चाहिँ बालबालिकाको विषय मात्रै पनि होइन, यो सरकारको विषय पनि हो। अनि राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय महिला आयोग जस्तो जति पनि संवैधानिक आयोगहरू छन् उहाँहरूको पनि प्राप्त अनुगमन हुनु पर्यो। अनुगमनपछि राज्यलाई सिफारिस गर्नु पर्यो र मानव संवैधानिक आयोगले दिएको सिफारिसहरू चाहिँ नेपाल सरकारको जिम्मेवार निकायहरूले त्यसलाई कार्यान्वयन पनि गर्नु पर्यो। कमजोरी भएको ठाउँमा लुकाउने होइन, सुधार गर्नु पर्यो। र सुधार गर्ने कुरामा चाहिँ अब अहिले हामी राष्ट्रिय बाल दिवसको पनि सेरोफेरोमा छौँ। म नेपालभरि छरिएर रहेका मात्र होइन कि विश्वभरि छरिएर रहेका सबै बालबालिकाहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। र सँगसँगै यो बालबालिकाको निम्ति चाहिँ लगानी र सुनिश्चित भविष्यको थालनी भन्ने नारा चाहिँ विगतको नारालाई नै यो वर्ष चाहिँ नेपाल सरकारले निरन्तरता दिएको हुनाले हामीले विद्यालयलाई र बालबालिकालाई शान्ति क्षेत्रको रूपमा स्थापना गर्ने कुराहरू, बालबालिकालाई राष्ट्रिय गौरवको रूपमा स्थापित गर्नुपर्ने कुराहरू, बालमैत्री स्थानीय शासन प्रवर्धन गर्नुपर्ने कुरा, अनि युवा मैत्री शासन प्रवर्धन गर्नुपर्ने कुरा, किशोरीहरू बालिकाहरूमा लगानी गर्नुपर्ने कुराहरू, यस्तो विषयमा चाहिँ हाम्रा अभियानहरू, हाम्रा क्रियाशीलताहरू बढ्नु पर्यो। र कहीँ पनि कुनै पनि बालबालिकामाथि हिंसा भयो, दुर्व्यवहार भयो, बलात्कार भयो र त्यस्तो काममा चाहिँ राजनीतिक संरक्षण भयो, कर्मचारीबाट संरक्षण भयो भन्ने कुराहरू सुन्नमा नआओस् भन्नको निम्ति यो अहिलेको राष्ट्रिय बाल दिवसले चाहिँ एउटा शुभेच्छा, यो प्रेरणा दियोस् सबैलाई भन्ने पनि म कामना गर्दछु।